Hey guys, welcome to my new video हैन। सो यो भिडियो रहेको छ हैन एजुकेसन रिलेटेड। एजुकेसन भन्दा नि हैन, अब तिमीहरूको एक्जाम आउनु कति छ, 2 हप्ता 3 हप्ता, ओके। सो कसरी पढ्ने त फिजिक्स केमिस्ट्री, त्यही बारे छ यो भिडियो। सो भिडियोमा बस है त। सो पहिला चाहिँ जाउँ हैन, यता जाउँ। म चाहिँ आफ्नो अब ग्यारको कपीहरू चाहिँ निकाल्नु पर्यो हैन तिमीहरूलाई बुझाउन भनेर, नभए त फेरि मलाई नि तिमीहरूलाई बुझाउन गाह्रो हुन्छ नि त, मैले मात्र भनेको बुझ्दैनौ तिमीहरू। ओके, यो त नेपाली हो, तिमीहरूलाई नेपाली बुझाएर के काम छ र मैले। फिजिक्स, यो नि इङ्ग्लिस हो है। तिमीहरूको चक्करमा मैले त यार ग्यारकै निकाल्न। ल फिजिक्स आयो हैन, ल यो नि फिजिक्स नै हो, यो त इङ्ग्लिस हो, ल यो नि फिजिक्स नै हो हैन। अहिले चाहिँ यो तिनवटाहरू नै हेरौँ न, ओके। सो तिमीहरूलाई लाग्ला कसको पढाइरह भनेर, बट यो तिमीहरूकै हो कि मेकानिक्स भनेको हैन, क्लास 11 नि हेर्न सक्छौ है, स्ट्यान्डर्ड क्लास 11 नै हेर्न सक्छौ, यो सब तिमीहरूको नै हो। सो अब फिजिक्स कसरी पढ्ने त त्यो तिमीहरूलाई सिकाउँछु हो कि म सर्टकटमा भन्छु है त तिमीहरूलाई। अब के गर्ने यसको चाहिँ मेकानिक्सको हेरौँ होइन। मेकानिक्सको के हुन्छ, भेक्टरबाट चाहिँ तिमीहरूलाई triangle law of vector addition त कन्फर्म आउँछ होइन, या प्यारालेलोग्राम ल अफ एडिसन त पक्कै आउँछ होइन। सो त्यो पढाइ भयो भने त्यो तिमीहरूले पढ्नु पऱ्यो र त्यो रिलेटेड तिमीहरूले के गर्नु पऱ्यो, फर्मुलाहरू नि पढ्नु पऱ्यो। एन्ड त्यसपछि हुन्छ प्रोजेक्टाइल मोसन भनेर नि आउँछ, ओके। तिमीहरूले पढिसक्यो होला होइन। मेन क्वेसन के आउँछ योबाट, नेचर प्रोजेक्टाइल के थियो यार क्वेसनहरू आफैलाई बिर्सिसकेँ म। त्यो प्रोजेक्ट ऊ चाहिँ कुनै पनि चिज चाहिँ थ्रो गर्दा चाहिँ त्यसले चाहिँ प्याराबोलिक पाथ फलो गर्छ भनेर त्यो इक्वेसन प्रुभ गर्ने आउँछ, जो चाहिँ के हुन्छ y equals to ax minus bx square something यस्तो टर्ममा आउँछ प्रोजेक्टाइल मोसनवाला होइन। त्यो चाहिँ तिमीहरूले पढ्नै पर्यो। अनि यो म्याक्सिमम हाइटवाला भयो, टाइम अफ फ्लाइट, योहरू त आउँछ आउँछ होइन, हरिजेन्टल रेन्ज यिनीहरू त आउँछ मेकानिक्सबाट। एन्ड then छ तिमीहरूको इनर्सिया अफ मोसन भनेर छ होइन। सो यो त तिमीहरूले 10मा पनि पढेछौ होइन, न्युटन फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल, अलिकति मात्र मोडिफाई गरेको र यसमा खासै गाह्रो केही छैन। तिमीहरूले हेऱ्यौ भने त्यही 10 रिलेटेड नै छ, अलिकति मात्र बुझ्यो भने भइहाल्छ। एन्ड यो भयो मेकानिक्सको होइन। अब यो रिलेटेड न्युमेरिकलहरू नि तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो। एन्ड अर्को रहेको छ हाम्रो यो वेभ एन्ड अप्टिक्सबाट होइन। त्यहाँबाट अब हाम्रो के आउँछ फर्स्टमा चाहिँ हेर्नुपर्छ है मैले पनि, किनकि मैले नि नपढेको धेरै भइसक्यो नि त। मिरर फर्मुला प्रुभ गर्ने तिमीहरूको फिक्सै आउँछ होइन। यो के 1 by F equals to 1 by U plus 1 by भीवाला, यो त तिमीहरूको ग्यारेन्टी आउँछ होइन। मिरर फर्मुला प्रुभ गर्ने फर्स्ट टर्ममा यो वाला यस्तो यो चित्र बनाएर होइन, यो चित्र बनाएर यो गर्ने वाला पढाइ भएको छ भने है फेरि। अनि यो लास्टमा आउँछ नि 1 by F 1 by F 1 by equals to 1 by U plus 1 by भीवाला, यो पढाइ भएको छ भने यो चाहिँ हेर होइन। अनि यो म्याग्निफिकेसन रिलेटेडवाला नि हेर, योबाट न्युमेरिकलहरू नि आउँछ होइन। अनि क्लासमा सरहरूले पक्कै पनि तिमीहरूलाई होइन गराएको होला न्युमेरिकलहरू, त्यो चाहिँ मिस गर्दै नगर, त्यो चाहिँ ग्यारेन्टी तिमीहरूले पढ्नै पऱ्यो होइन। त्यो पढेनौ भने त फेरि जान्छ। म्याक्सिमम् क्वेसनहरू सरले पढाएकै आउँछ होइन, म्याक्सिमम् सबै त्यही नै आउँछ, अलिकति मात्र घुमाएर आउँछ होइन। सो तिमीहरूलाई राम्रो नम्बर ल्याउनु छ भने फर्स्ट त सरले पढाएको नोट्सहरू हेर्ने होइन, त्यसपछि न्युमेरिकल्सहरू त छोड्दै नछोड्ने के फिजिक्सको। एन्ड त्यसपछि अरू के छ, एमसिक्यूहरू पनि गराउँछन् होइन सरहरूले पक्कै क्लासमा, त्यो पनि हेर होइन। अनि त्यस्तै रिलेटेडहरू च्याट जिपिटीलाई सोध, त्यसले नि भनिदिन्छ होइन। सो च्याट जिपिटी चलाउन आउँदैन भने मलाई भन, म सिकाइदिन्छु कसरी चलाउने होइन, एकदम प्रोफेसनल तरिकाले एजुकेसन रिलेटेड। अनि नेक्स्ट रहेको छ होइन, यो ल्याटरल सिफ्टवाला पनि पढाइ भइसक्यो होला होइन तिमीहरूको, फर्स्ट टर्ममा हुन्छ है I think, हाम्रो चाहिँ भएको थियो ल्याटरल सिफ्टवाला। यो कुनवाला भनेपछि D equals to T sine I minus R by cos आरवाला prove गर्ने हुन्थ्यो नि ल्याटरल सिफ्टवाला, यो आउँछ।
अनि यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको फर टु मिडियम, यो sine I by sine आरवाला यो चाहिँ आउँछ होइन। सो यो नि पढ होइन, पढाइ भएको छ भने। एन्ड क्रिटिकल एङ्गलवाला नि, total internal reflection, critical angle, यो त हाम्रो ऊ नै हो होइन, के भन्छ त्यो 10मै पढाइ भएको, त्यस्तो गाह्रो केही छैन। र यो रिलेटेड पनि न्युमेरिकलहरू गराउनु भएको छ भने सरहरूले त्यो गर, एमसिक्यू गर। फर्स्ट टर्ममा वेभ एन्ड अप्टिक्सबाट सायद यति नै पढाइ हुन्छ होला होइन। एन्ड then जाउँ हामी फिजिक्सको थर्मोडाइनामिक्स च्याप्टरहरूतिर। Okay, heat and temperature first त यही पढाइ हुन्छ होला होइन, जता नि हिट एन्ड टेम्परेचर। मेन चाहिँ तिमीहरूले यो रिलेसन थाहा पाउनु पऱ्यो होइन, यो C minus zero by 100 minus zero, अनि यो equals to F minus 32 by 212 minus 32 equals to यो K minus 273 upon 373 minus 273, यो वाला थाहा हुनु पऱ्यो होइन। योबाट चाहिँ एउटा क्वेसन आउँछ कि यो रिलेटेड केल्भिनमा छ भने फरेनहाइटमा बदल टाइपवाला आउँछ। अनि यो जेरोथ ल अफ थर्मोडाइनामिक्सवाला चाहिँ आउँछ होला है, प्रायः आउँछ। यो हाम्रो चाहिँ आएकै थियो, तिनवटा टर्ममा आएको थियो है, टोटल चारवटा टर्मबाट। सो त्यसलाई चाहिँ नछुटाऊ, एकचोटि हेर, सजिलो छ, त्यस्तो गाह्रो केही छैन। अनि त्यसपछि लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन योहरू होइन, लिनियर एक्सपान्सन, सुपरफिसियल, क्युबिकल, यिनीहरूको डेफिनेसन पढ, अलि बुझ होइन। एन्ड then आउँछ हाम्रो linear expansion and its coefficient भनेर यो वाला प्रुभ गर्ने तिमीहरूले गरिसक्यो होला होइन। यो L2 equals to L1 into one plus alpha del theta, यो वाला होइन प्रुभ गर्ने यो भयो, या सुपरफिसियल एक्सपान्सन। अनि अर्को छ cubical expansion and its coefficient, यो वाला चाहिँ पक्कै आउँछ हो के, यो चाहिँ तिमीहरू छुटाउँदै नछुटाउ, यो पढाइ भएको छ भने यो चाहिँ गर। यो वाला प्रुभ गर्ने कि यो A2 equals to A1 one plus beta del theta, या क्युबिकल एक्सपान्सनको हुन्छ नि B2 equals to B1 one plus alpha del theta, यो वाला चाहिँ छुटाउँदै नछुटाउ। अनि अर्को रहेको छ, अर्को मेन चाहिँ प्रायः चाहिँ के आउँछ भने चाहिँ relation between alpha and beta type आउँछ कि, लिनियर एक्सपान्सनको निकाल्ने आउँछ होइन। कस्तो टाइप भन्नाले यो लिनियर एक्सपान्सन, सुपरफिसियल, क्युबिकल त भइहाल्यो होइन, बट अब लास्टमा हामीलाई के दिन्छ यस्तो यो relation between alpha and beta देखिरह नि, अल्फा एन्ड बिटाको रिलेसन प्रुभ गर्ने आउँछ, जसलाई यो के therefore beta equals to two alpha prove हुन्छ नि, यस्तो टाइप तिमीहरूले पनि गरेछौ होइन, पक्कै यो च्याप्टर पढाइ भएको भने तिमीहरूले गरेकै हुनुपर्छ, किनकि यो चाहिँ आउँछ प्रायः। सो यसलाई नि हेर होइन, यो चाहिँ सजिलो छ, त्यस्तो गाह्रो केही छैन। अनि relation between alpha and gamma नि हेर होइन, यो पनि आउने चान्स हाई हुन्छ। एन्ड त्यसपछि छ यो real and apparent expansion of liquid, यो त म्याक्सिमम् भन्दा नि ग्यारेन्टी क्वेसन हो कि यो आएन भने त होइन अरू केही आउँदैन, यो फिक्सै आउँछ होइन। यो रिलेटेड यो चित्र देखेर आउने यो रियल एन्ड एपारेन्ट एक्सपान्सन यो पढाइ भएको भने यसको एमसिक्यूहरू जे जे छ होइन न्युमेरिकल त्यो चाहिँ गर होइन। अनि यसको फर्मुलाहरू नि हेरेर जाऊ, यो चाहिँ ग्यारेन्टी आउँछ के। एन्ड अरू के रहेको छ त, अरू न्युमेरिकलहरू गराएको हुन्छन् होइन सरहरूले, त्यो चाहिँ हेर, किनकि थर्मोडाइनामिक्सबाट मेन चाहिँ न्युमेरिकल त आउँछ आउँछ होइन, 3 3 6 7 8 9 समथिङ 10 मार्क्सको चाहिँ न्युमेरिकल मात्र आउँछ है। सो त्यसैले त्यो नमिस गर। अनि समथिङ 8 मार्क्सको चाहिँ तिनवटा चाहिँ डेरिभेसन आउँछ सायद, तिनवटा या दुईवटा चाहिँ त्यो डिराइभ गर्ने नै आउँछ। मैले भने नि यो सुपरफिसियल यो प्रुभ गर्ने टाइप त्योवाला चाहिँ फिक्स आउँछ। सो तिनीहरूलाई चाहिँ मिस नगर। अनि यो तिमीहरूको यो त पढाइ भएको छ कि छैन यार, specific heat capacity of solid by method of mixture भनेर होला होइन, यो क्वान्टिटी अफ हिटबाट योबाट पनि डेरिभेसनहरू छ भने सरले भन्नुभयो होला इम्पोर्टेन्ट कुन छ, त्यो पनि पढाइ भएको भने त्यो पनि पढिहाल। सायद यो चाहिँ हुँदैन होला फर्स्ट टर्ममा, त्यसैले यो चाहिँ स्किप गरिदेऊ। अनि मेन छ अर्को इलेक्ट्रिसिटी च्याप्टरबाट, जो चाहिँ अब मेरो नोट चाहिँ खै कता छ है अहिले भेटाएन मैले। सो त्योबाट नि त्यस्तो गाह्रो केही आउँदैन होइन, प्रायः चाहिँ सरहरूले जुनसुकै कलेजको नि साइन्स पढ्छौ भने क्वेसनहरू नै दिए पनि हुन्छन् होइन, त्यो एक्सर्साइज गराउँदाखेरि क्वेसनहरू दिए हुन्छन्, त्यो चाहिँ मेन प्र्याक्टिस गर कि त्योबाट चाहिँ म्याक्सिमम् क्वेसनहरू इलेक्ट्रिसिटीको त्यहाँबाट नै आउँछ। अरू आउँछ होला 5-6 नम्बरको एक्स्ट्रा, नभए चाहिँ टोटल 22 मार्क्स समथिङ आउँछ होइन। त्यहाँबाट चाहिँ 15 मार्क्स चाहिँ त्यो सरहरूले पढाएको क्वेसनहरू दिन्छन् नि जो क्लासमा गराउँछन् त्योबाटै नै आउँछ। सो त्यो चाहिँ मिस नगर र मेन मेन डेफिनेसनहरू चाहिँ नभुल्ने है त। समथिङ के के हुन्थ्यो खै यार म ठ्याक्कै भुलेँ होइन। डेफिनेसनहरू चाहिँ त्यसको नभुल फिजिक्सको। अनि केमिस्ट्रीको चाहियो भने मलाई भन, केमिस्ट्रीको चाहिँ म अलि राम्रोसँग भन्ने ट्राई गर्छु। यो चाहिँ फर्स्ट टाइम भएर मेरो अलि तिमीहरूलाई केही त्यही केही डाउट भयो भने फेरि सोध है त। तिमीहरूको कुन कुन च्याप्टर पढाइ भए यो मैले भनेको भएको छैन भने कमेन्ट गरेर कुन कुन च्याप्टर भएको छ, म कमेन्टमै भनिदिन्छु नि, कुन कुन च्याप्टरको कुन कुन डेरिभेसनहरू आउने हाई चान्स हुन्छ या कस्तो न्युमेरिकल टाइपहरू आउँछ, त्योहरू भन। तिमीहरूको सरहरूले न्युमेरिकलहरू गराउनु भएको छैन भने मैले यत्रो तिनवटा बुकहरूमा गरेको छु होइन। मैले गरेको न्युमेरिकलहरू म तिमीहरूलाई भिडियोमै हालिदिन्छु होइन। सो प्र्याक्टिस गर, राम्रो गर, फर्स्ट टर्म तिमीहरूको राम्रो हुन्छ। अब थोरै टाइम छ होइन, धेरै अब टाइम वेस्ट नगर, किनकि पछि रिजल्ट आयो भने रिग्रेट हुन्छ। त्यो रिग्रेट गरेर केही फाइदा हुँदैन कि पास्टलाई जति सके नि बदल्न सकिँदैन। सो त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस गर। केही नआउने चिज छ भने मलाई सोध, म हेल्प गर्नलाई छु नि यहाँ। Okay, bye bye. Video राम्रो लगे लाइक गर, कमेन्टमा केही डाउट छ भने सोध, च्यानललाई मिल्छ भने सब्सक्राइब पनि गरेर जाउँ न है त। ल, आजलाई यति। Okay, bye.